बालेन सरकार अथवा गोल्डी गभर्मेन्ट, यो सुन सरकारको पनि अब धोती खुस्किने लगभग लगभग यो तय भइसकेको अवस्थाहरू अहिले छ। जुन देश गरिब छ त्यो देशका मन्त्रीहरू सुनै सुनले भरिएका छन्, जसको सम्पत्ति विवरण सार्वजनिक हुँदा उनीहरू करोडौँमा खेलिरहेका करोडपतिका घरानाबाट आएका खानदानी सन्तानहरू रहेछन्, जो चाहिँ सम्पन्न मन्त्रीहरू अहिले देखिएको अवस्थाहरू छ। जुन देशमा घन्टी टिनिनी भन्ने एउटा नाराका साथ यिनीहरू अगाडि आए र यिनीहरूले घन्टी टिनिनी बजाइदिने पुराना दलहरूलाई हिजो गभर्मेन्टमा बसेर सरकारमा बसेर पनि यो देशलाई भ्रष्टाचारमा चुल्लुमा डुबाउने, यो देशलाई दुःख दिने, यो देशलाई शोषण गर्ने नेतृत्वहरूलाई पत्ता साफ गर्ने र घन्टी टिनिनी बजाइदिने भनेर घन्टी बजाएर यिनीहरू आए। तर यिनीहरूले ती पुराना भ्रष्ट भनिएकाहरूलाई घन्टी टिनिनी बजाउने होइन, तर यिनीहरूले यो देशकै घन्टी बजाइदिने स्थिति आयो। किनभने यो देशमा अब 12 बजिसकेको छ, यो देशको 12 बजे बजाएर यो देशमा घन्टी बजाइदिने अवस्था यिनीहरूले ल्याए र यो देशमा अब त्यो घन्टी बज्दैछ जुन घन्टी चाहिँ 7:30 को दशाको घन्टी हो। किनभने जुन देशमा एयरपोर्टमा विदेशमा खुन र पसिना बगाएर थोरै मात्रै गहना बनाएर ल्यायो भने त्यहाँ हजारौँ प्रश्नहरू गरिन्छन् र हुन सके उनीहरूको ती गहना एयरपोर्टमै लुटिन्छ। सुन थोरै मात्रै ल्यायो भनेदेखि उनीहरूलाई कारवाही गरिन्छ, सुन तस्करको नाम दिइन्छ। तर यहाँनिर सुशासन र समृद्धिको नाराका साथ जनताहरूको बहुमत प्राप्त गरेर सरकारमा बसेकाहरूको सुनैले लगभग यिनीहरूको होइन ओढ्ने ओछ्याउने पुग्ने रहेछ। त्यति धेरै सम्पत्ति यिनीहरूसँग रहेछन्, यिनीहरू खानदानी सन्तानहरू रहेछन्। भनिसके पछाडि अब यिनीहरूबाट के आशा गर्ने यो देशमा? र अर्को कुरा, प्रमुख कुरा चाहिँ के छ भन्दाखेरि जुन तरिकाको युरेनियम खानी यो देशमा छ अप्पर मुस्ताङमा, त्यो युरेनियम खानीको प्रशोधन गर्ने काम चाहिँ अब विदेशीलाई दिने अथवा अमेरिकन सरकारलाई दिने कुरा भन्ने कुरा कन्फर्म आएको रहेछ। अब त्यस विषयमा प्रसङ्ग यदि जोड्ने प्रश्न गर्ने हो भनेदेखि प्रश्नहरू उठ्दाखेरि यो विषयमा सोध्यो भने कसैलाई थाहै छैन, अहिले बनेका नयाँ सरकारलाई पनि थाहै छैन। यो त अघिल्लो सरकारले गरिसकेको थियो अथवा अन्तरिम सरकारमा रहनुभएका पूर्व प्रधानमन्त्री र गृहमन्त्रीजीले यो काम गरिसक्नु भएको रहेछ, हामीलाई त थाहै छैन यो भनिरहेको अवस्थाहरू छ। फेरि पूर्व प्रधानमन्त्री सुशीला कार्की र उहाँहरूको टोलीले चाहिँ के भन्छन्, यो फेरि हामीलाई थाहै छैन, त्यो विषयमा कुराकानी भएकै छैन, थाहै छैन, त्यो प्रसङ्गै थाहा छैन। यो थाहा चाहिँ कसलाई छ? यो के खेल हो अहिलेको परिस्थितिमा? युरेनियम जुन छ त्यो चाहिँ प्रशोधन गर्ने जिम्मा चाहिँ विदेशीलाई दिइँदैछ भनेदेखि यो विषयमा अहिलेको वर्तमान सरकारलाई पनि थाहा छैन र हिजोको सरकारलाई पनि थाहा छैन। अब यो थाहा चाहिँ कसलाई हुन्छ? जनताले यसको जवाब कहाँ खोज्ने, कहाँ पाउने? यो देशमा हुँदैछ के होइन? जुन कुरा बारम्बार प्रश्नको रूपमा खडा भएको छ र धेरैभन्दा धेरै यो कुरा विषयमा सजग हुनुपर्छ। यो देशमा भएका प्राकृतिक स्रोत साधनहरू चाहिँ विदेशीको आँखा परिसकेको छ र अब विदेशीले हस्तक्षेप गरेर यो देशलाई चाहिँ खोक्रो बनाउँछन्, यो देशको प्राकृतिक सम्पदाहरू लुटिन्छन्, यसमा सरकार गम्भीर हुनुपर्छ भनिरहेको अवस्थामा अहिले अब बाहिर समाचार के आउँदैछ यसरी भनेदेखि अब युरेनियम खानीहरू जति पनि छ छोडिदिने, अब विदेशी शक्तिको हातमा जाने कुरा आइरहेको अवस्थाहरू छ। यो के हुँदैछ? तपाईँलाई के लाग्छ? यसका पछाडि के गेम छ? अब जे पनि हुन्छ यो सरकारलाई थाहा हुनेवाला छैन, हामीलाई त थाहै छैन। एमसिसी पहिलाको सरकारले गरिहाल्यो, हो ठिकै छ, पहिलाकोले गर्यो, अब अहिलेको सरकारले के गर्ने त? त्यसलाई पास त भइसक्यो, कार्यान्वयन भइराखेको छ। अब अर्को गम्भीर प्रश्न आएको छ, जुन प्रश्न चाहिँ के छ भने एसपिपी यो सरकारले पास गर्छ कि गर्दैन? एसपिपी पास गरेछ भने के हुन्छ? एकातर्फ जनताले सेखी झार्ने भयो, होइन, जनताले नछोड्ने भयो, पास गरौँ जनताले नछोड्ने भए, अब पास नगरौँ प्रभु शक्तिले नछोड्ने भए, जसै गरे पनि सरकार फन्दामा परेको हो, त्यो परिस्थिति सृजना भएको हो। यस विषयमा त माननीय हर्क साम्पाङजीले प्रश्न गरिरहनुहुन्छ। राष्ट्रियताको सवालमा त दुई मतै छैन, एसपिपी पास गरिनु हुँदैन, एमसिसी जस्ता ती राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ भन्दै हर्क साम्पाङजीले प्रश्न उठाइरहनु भएको छ। अब युरेनियम खानीको विषयमा कुरा आयो, त्यो त विदेशी शक्तिलाई दिने तय भइरहेको अवस्था रहेछ। अब यो विषयमा सार्वजनिक रूपमा बहस हुन सुरु गरेको छ, मिडियामा प्रश्न उठिसकेको अवस्था छ, जनताहरू सबैजनालाई कौतूहलता छ, अब के हो यो, यसको विषयमा बोल्नु पर्यो सरकार भनिरहेको अवस्था छ। अनि सरकार चाहिँ साना साना कुरामा स्टन्ट गर्ने, रातो कार्पेट बिछ्याइदिने, त्यहाँ नहिँड्ने, किनभने त्यो त हिजोका सरकारका मान्छेहरू, हिजोका भ्रष्ट नेताहरू त्यसरी चाहिँ होइन पिर्के सलामी खान्थे, रातो कार्पेटबाट हिँड्नु पर्थ्यो भने त्यसको एउटा साङ्केतिक रूपमा बालेनजीले रातो कार्पेट नहिँडेर साइड लगाएर हिँड्दै गर्दा जनताले वाह भन्यो नि त, हामीलाई चाहिएको यस्तै सरकार हो, यस्तै खालको नेता चाहिएको, यस्तै खालको प्रधानमन्त्री हो देशलाई चाहिएको भन्दै गर्दा फेरि समाचार बाहिर आउँछ, युरेनियम खानी अब अर्को कुन विदेशी शक्तिलाई दिने, एसपीपी पास गर्ने तयारी भइराखेको छ, त्यो चाहिँ अघिल्लो सरकारले, अन्तरिम सरकारले यो कुराहरू गरेको छ। के हुँदैछ यहाँनिर यो स्थितिमा? अब यो देशको घन्टी बज्दैन। यदि युरेनियम खानीहरू चाहिँ प्रशोधन गर्ने कुरा सबै विदेशीको शक्तिको हातमा सबै प्राकृतिक सम्पदाहरू सुम्पिदिने भनेदेखि यो देशको घन्टी बजेन भनेको, घन्टी त बज्यो त्यो देशमा 7.5 को। अब जनताले यसको रिजल्ट चाँडै पाउनेवाला छ र हामीले चाँडै पाउनेवाला छौँ। जे मतदान गरेर जे कुराहरू उनीहरूको काँधमा सुम्पिएको छ, यसका पछाडि अब यो सरकारलाई धर्मसङ्कट छ होइन। विदेशीले यदि साँच्चै चलाएको हो भने तिनीहरूको कुरा नमानौँ भने खतरामा छन्। अब यदि विदेशीले चलाएको होइन भनौँ भनेदेखि ती विदेशी राष्ट्रघाती ती सन्धि सम्झौताहरूलाई खारेज गर्नुपर्ने, नमान्नुपर्ने कुरा हुन्छ। फेरि प्रभु शक्तिबाट कसरी बच्ने? यो परिस्थिति सिर्जना भइरहँदै गर्दा, यो खालका प्रश्नहरू उठ्दै गर्दा तपाईँलाई के लागेको छ? यो सरकारले एसपीपी पास गर्छ या गर्दैन? गर्नुहुन्छ कि हुँदैन? अनि जुन अप्पर मुस्ताङमा रहेको युरेनियम खानीहरू विदेशीहरूको हातमा दिनुपर्छ कि पर्दैन? दिँदैछ भने, सरकारले दिँदैछ भने यसका पछाडि जनताले कस्तो खालको एक्सन लिने, के गर्ने, देश कता जाँदैछ? गम्भीर प्रश्न हो यो। अब घन्टी कसको बज्दैछ? हिजो सुशासनका नारा दिएर आएका, हिजो जुन तरिकाले भ्रष्टाचार विरुद्धमा आवाज उठाएका मन्त्रीहरू नै आज सुनै सुनले भरिएका सुनकाण्डहरू उनीहरूको जीवनमा देखिएको छ। ठिक छ, सम्पत्ति हुनु नराम्रो होइन होला, खानदानी सम्पत्ति थियो भने त सबैले जायजै मान्नु पर्ला, स्रोत त देखाउनु पर्यो होला नि त। अब यति भन्दाखेरि फेरि अब घन्टीका साथीहरूले पाठ पढाउन थाल्नुहुन्छ, तथनाम गाली गर्न, मामु के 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 गाली गर्न थाल्नुहुन्छ। यदि ठिक छ, मैले बोलेका कुरा गल्ती रहेछन् भने, यो मैले प्रश्न गरेका कुराहरू, मैले यदि शङ्का गर्ने सुविधा राखेर मैले बोलेका कुराहरूमा यदि गलत भएछ भने यसको जवाफ तपाईँहरूले दिनुहोला। तपाईँ घन्टीका समर्थक हुनुहुन्छ भने तपाईँको सरकार अहिले बहुमतमा छ, यो सरकारले एसपीपी पास गर्छ कि गर्दैन, गर्नुहुन्छ कि हुँदैन, होइन? त्यो युरेनियम खानीहरू विदेशी शक्तिको हातमा दिनुहुन्छ कि हुँदैन होला? के गर्नुपर्ने हो? आलोचना मैले अहिले पनि भन्दैछु, सरकार बनेको धेर भएको छैन, 100 दिन पुरा भएपछि विरोध गर्ने कुरा, आलोचना गर्ने कुरा गरौँला, तर अहिले जुन खालको सामाजिक सञ्जालमा सार्वजनिक रूपमा आएका यी कुराहरूले के म्यासेज दिँदैछ होइन? घरि बालेनजी र रविजीको विषयमा मतभेदको कुराहरू बाहिर आइराखेको छ, यस विषयमा तपाईँहरूको धारणा के छ? कृपया तपाईँहरूले आफ्नो कुरा राख्नुहोला। तर अहिले नै म के भन्छु भने यो सरकारले अझै पनि के गर्छ भन्ने विषयमा हेर्न बाँकी छ। अहिले नै विरोध गर्नुपर्ने, अहिले नै तथनाम भनिहाल्नुपर्ने स्थिति चाहिँ होइन। तर अहिलेको सिनारियो हेर्ने भनेदेखि घन्टी चाहिँ साँच्चै टिनिनी बजेकै हो। त्यो चाहिँ भ्रष्टाचारी नेताहरूको अथवा हिजो भ्रष्टाचारमा चुल्लुमा डुबेका देशलाई चुस्ने, ती ढाडिने होइन, भ्रष्टाचारमा लिप्त भएका ती रक्तपिपासुहरूलाई होइन, तर यो देशकै स्वाधीनतामाथि, देशकै राष्ट्रियतामाथि घन्टी बजेको चाहिँ देखिएको अवस्था छ। त्यही भएर हामी चाहँदैनौँ यो देशको राष्ट्रियता, यो देशको स्वाधीनतामाथि घन्टी बजेर टिनिनी भएर यो देशै समाप्त भएको हामी चाहँदैनौँ। यदि देश समाप्त भएको नचाहने, देश बनेको चाहने भनेदेखि तपाईँहरूले आफ्नो मनमा लागेका कुरा निसङ्कोच कमेन्ट गर्नुहोला, सल्लाह दिनुहोला। तर तथनाम गाली, ठिक छ, गाली गर्न मन लाग्छ भने गर्दा चाहिँ हुन्छ, तर अहिले चाहिँ अहिलेको स्थितिमा हेर्ने भनेदेखि घन्टी सरकारको धोती खुस्किने लगभग निश्चित देखिएको छ। अब त्यो चाहिँ अझै समयले यसको जवाफहरू दिँदै जानेछ।